दर्शकहरू, यतिखेर हामी यो बझाङको पर्यटकीय क्षेत्र गौरीपाटनमा छौँ। यहाँ चाहिँ धेरै हिमपात भएको छ। सदरमुकाम चैनपुरबाट झन्डै झन्डै 2 घन्टा उकालो हिँडेर चाहिँ यो ठाउँमा पुगिन्छ। ऊ त्यहाँ साइपाल हिमाल छ, यहाँबाट साइपाल हिमाल पनि देखिन्छ र उतापट्टि सदरमुकाम चैनपुर र बझाङको लागि यो पर्यटकीय क्षेत्र घोषणा गरेर सरकारले यहाँ चाहिँ अलिकति तारबार पनि लगाएको अवस्था छ। हामी एउटा टोली आएको छ यतातिर यो घुम्नको लागि, निकै रमाइलो भइरहेको छ। हिउँमा हिजो राति परेको हिउँले निकै धेरै हिउँ परेको छ। यो हिउँ जसले गर्दाखेरि निकै जाडो पनि महसुस भएको छ। हामीहरू चाहिँ यो गौरीपाटनमा छौँ। यो गौरीपाटन निकै ठुलो फाँट छ, ठुलो चौर छ यहाँ। यहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ। यो चौरमा अहिले पनि केही संरचनाहरू चाहिँ बनिरहेका छन्, तर पनि यो पर्यटकीय क्षेत्रले त्यति धेरै महत्त्व पाउन सकेको छैन, जसले गर्दा ओझेलमा परेको छ। कसरी भन्ने हो भने यो बझाङको यो गौरीपाटन यो क्षेत्रबाट बझाङका अधिकांश गाउँपालिकाहरू लगायत बझाङको सुन्दर झन्डै 7034 मिटरको उचाइमा रहेको त्यो उचाइको रहेको साइपाल हिमाल पनि यहाँबाट हामी प्रश्न देख्न सक्छौँ। यहाँहरूले भिडियोमा चाहिँ देख्न सक्नुहुन्छ। र उतापट्टि सदरमुकाम चैनपुर छ भने यतापट्टि यो जयपृथ्वी नगरपालिकाको अधिकांश भूभाग रहेको छ। र गौरीपाटनबाट यहाँहरू सबैलाई फेरि पनि नमस्कार। यो नरेन्द्र उपाध्यायको। ठिक छ?
ओए ठिक छ। यो भनेको यो
भयो
भएको छैन। ल
ल, यतिखेर हामी चाहिँ यो गोरेपाटामा छौँ, रमाइलो भइरहेको छ।
हल्ला हल्ला तँ
हल्ला त ओइ त्यहाँदेखि हान्नु मुझे।
ओइ बुढा त है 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 हानि भिडियो उ भइरहेको क्या रेकर्ड पर्थ्यो रे मुला
म हल्लाउँ ए तेरिका।
यही मुलाले जाने नि।
ल यो।
बसेर खाम्ला आलीमा मायाको बारी बाजै छ, खेत पर्यो टाढा टाढीमा, भोट र मकै हाँडीमा बसेर खाम्ला आलीमा।
बनकी चरी के भन्छे काफल खाम भन्छे,
मनकी चरी के भन्छे माया लाम भन्छे।
आम न बसम खाम न कसम।